ल्याउँछु भनेको निहुँसो भइरहन्छ। मैले सबिना मिससँग पनि कुरा गरेको छु, अब भोलि जाँदाखेरि चाहिँ पायो भने मैले किराना लिएर जाने भनेर। त्यसरी चाहिँ साबुनहरूदेखि लिएर यो सबै सामानहरू राम्रो छ। अनि यो हामीले प्रयोग गर्दै गर्दा हामीलाई आफूलाई पनि आम्दानीको स्रोत बढ्दै जाने। अहिले म 12%मा छु है। अब यसलाई म आफू टिचर भएको कारणले गर्दाखेरि म त्यसलाई फुल टाइममा चाहिँ दिन सकिरहेको छैन, होइन। अब यसलाई बिस्तारै बिस्तारै निरन्तरता दिएर अनि अगाडि बढाउने लक्ष्य छ मेरो। मैले पनि अब भोलि बिहान माथि गएर यसलाई पनि एउटा साइड बिजनेसकै रूपमा चाहिँ प्रयोग गर्ने भन्ने मेरो लक्ष्य राखेको छु, होइन। अनि आउँदै गरेको 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अनि यही हेल्दी लिभिङकै कारणले गर्दाखेरि म त यहाँ मुक्तिनाथ अहिलेसम्म आएको थिएँ। यही हेल्दी लिभिङकै कारणले गर्दाखेरि म मुक्तिनाथ दर्शन गर्न पाएको। भोलि बिहान यस्तै कार्यक्रमहरू आयोजना गरेर अनि हामी फेरि गर्ने अवसर आउनेछौँ भन्ने आशा राख्दछु है। यस्तै भ्रमणको कुरा होला अथवा तपाईँको कुनै के अरे पिकनिकको आयोजना होला, होइन। त्यस्तो भयो भने मेरो पनि रिप्टीकोटमा हामी विष्णु सर र मेरो कुरा भइरहेछ। अनि रिप्टीकोटमा पनि यस्तै एउटा टिम चाहिँ विस्तार गरेर।